कालेबुङ 7 माइल बाइपास सडकलाई चाँडो भन्दा चाँडो निर्माण गरी सुचारु गराउने विषय लिएर आज PWD विभागीय अभियन्तालाई ज्ञापन पत्र बुझाएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ टाउन कमिटिका अध्यक्ष निमा शेर्पाले जानकारी दिएका छन्।
जय गोर्खा सम्पूर्ण पहाडवासीलाई। म निमा शेर्पा, निमा डेन्डुप शेर्पा, तपाईँको कालिम्पोङ तपाईँको टाउन कमिटीको जेनरल सेक्रेटरी र हाम्रो लगायत यहाँनिर तपाईँको लोप्साङ तामाङ तपाईँको वर्किङ कमिटीको अफिस सेक्रेटरी, हाम्रो वर्किङ कमिटीको यहाँ निरज गुरुङ हुनुहुन्छ, दाजु हुनुहुन्छ, साथै हाम्रो यहाँ यो सेन्ट्रल युथ कमिटीको हाम्रो लाक्पा तामाङ दाजु र हाम्रो अन्य तपाईँको पुनम तामाङ भाइस प्रेसिडेन्ट युथ कमिटीको है, GNLF को है, र हाम्रो दिनेश प्रधान पनि हुनुहुन्छ तपाईँको वर्किङ कमिटीको है मेम्बर हुनुहुन्छ। र आज विषय चाहिँ मेन चाहिँ के छ भनेर भन्दाखेरि आज तपाईँको यो हामीले अस्तिदेखि नै हामीले यसलाई फलोअप गरेका छौँ। विषय चाहिँ कालिम्पोङको ट्राफिक समस्या विषय लिएर हामीले अस्ति पनि तपाईँको यसरी नै तपाईँहरूको समक्ष लिएर हामी यसरी ट्राफिक समस्या लिएर हामीले यसरी अगाडि आएका थियौँ र आज पनि हामी आउँदैछौँ। किन भनेर भन्दाखेरि यो ट्राफिक समस्या एकदमै प्रब्लम भएर गएको छ कालिम्पोङमा। अहिले यति दिनमा तपाईँको ट्राफिक समस्या तपाईँको यहाँ ट्राफिक पुलिसहरूलाई पनि एकदम समस्या परिरहेछ, मान्छेहरूलाई पनि तपाईँको हिँड्नु यताउति प्रब्लम भइरहेको छ होइन। अनि यही विषय लिएर हामीले अस्ति मेमोरान्डम तपाईँलाई हामीले एसपीलाई पनि र DM साहेबलाई पनि र हाम्रो यहाँ जति पनि ट्राफिकको इन्चार्जहरू हुनुहुन्छ उहाँलाई पनि हामीले मेमोरान्डम दिएको थियौँ। र अस्तिको दिनमा हामीले एसिस्टेन्ट इन्जिनियर पब्लिक वर्क डिपार्टमेन्टको एसिस्टेन्ट इन्जिनियरलाई पनि उहाँलाई पनि हामीले मेमोरान्डम बुझाइसकेको छौँ। र आज पनि हामीले चाहिँ तपाईँको एक्जिक्युटिभ इन्जिनियरलाई कालिम्पोङ डिभिजन पब्लिक वर्क डिपार्टमेन्टलाई हामीले आज मेमोरान्डम बुझाइसकेका छौँ। र यो सब्जेक्ट चाहिँ के छ, prayer for the implementation of 7 Mile bypass at the earliest। यो त चाँडोभन्दा चाँडो यो बाइपास चाहिँ फेरि पनि 7 माइलको जुन चाहिँ बाइपास छ यो चाहिँ तपाईँले कम्प्लिट गर्नुभयो भने चाहिँ एकदमै त्यो एउटा हल, एउटा समस्या कालिम्पोङलाई एउटा ट्राफिक समस्यालाई चाहिँ एकदमै एउटा समाधान हुन्छ। किनभने यो बाइपास चाहिँ तपाईँको नेसनल सेक्युरिटीको रिजनले पनि यो तपाईँको आर्मीहरूको लागि चाहिँ यो बाइपास त्यति बेलाको टाइममा 2012 को टाइममा यो तपाईँको स्टार्ट भइसकेको थियो, तर बिचमा आएर 2015मा आएर चाहिँ यो स्थगित भएको थियो है। यही सबै हामीले बुझ्नुको लागि चाहिँ 7 माइल बाइपासमा जति पनि हामीले त्यहाँको स्थानीय बासिन्दाहरूको पनि उहाँलाई भेटघाट गरेर हामीले सबै उहाँको जानकारी लिइसकेको छौँ। विषय चाहिँ खास चाहिँ यो चाहिँ मेन चाहिँ 2015मा चाहिँ किन चाहिँ एउटा स्टप भएको थियो भनेर भन्दाखेरि श्रीमती दुर्गा लेप्चा जुन चाहिँ उहाँ प्लेन्टिफ हुनुहुन्छ र एन्ड अब मिस्टर दानियल लेप्चा जो डिपेन्डेन्ट यो डिफेन्डेन्ट हुनुहुन्छ, उहाँले चाहिँ एउटा कालिम्पोङको सिभिल जुनियर डिभिजनमा तपाईँको कोर्टमा चाहिँ एउटा मुद्दा दर्ता गरिएको थियो उहाँको पर्सनल निजी मामलाले गर्दाखेरि। र त्यो कारणले गर्दा PWDले बाटो वहाँनिर सुचारू रूपले गर्नु सकेको थिएन। र अहिले चाहिँ उहाँको चाहिँ एउटा हाम्रो सफ्ट कपी हामी।